कुखुरो नबासे पनि उज्यालो हुन निश्चित छ के निश्चित छ। राजा मरेर रजाई अनि काजी मरेर कजाई कहिले पनि हुँदैन भन्ने कुरो बुझ्नु पर्यो। हाम्रो बाटो लेखेको किन हो यसो के? अब त्यति मिलाएर लैजान्छु भन्दा भन्दै भन्दा भन्दै राम्रो सामान्य अभिभावक भएर बस्नुहोस् बा भन्दा पनि तरक तरक गर्दै गएर, ए यस्तो छ आफ्नो त, तरक तरक गर्दै गएर सर्वोच्चले के लछारबाट लाउने यहाँ रुख बिनाको अर्को पार्टी भनेर घोषणा त त्यही लिएर जाने। अब कसले पताउँछ अहिले? पताउँदैनन्। हुनलाई जीवनकालमा कोही राम्रा काम भए होलान्, कोही नराम्रो भए होलान् होइन, तर पनि अहिले पार्टीको हिसाबले चाहिँ अभिभावकमा राख्न पर्यो, नकाट चाहिँ गर्नुहुन्न। जे योगदान चाहिँ जीवनकालमा दिनुभएको छ भनिरहँदा पनि मन्टो बटारेर टेरेक टेरेक अब देउबा अदालत पुग्नुभयो, नजानुस् बा नजानुस् भन्दा भन्दै पनि अब त्यहाँ गइसकेपछि भोलि सुनाउँदैछ। त्यहाँ सुनाएर केही लछारबाट लाग्नेवाला छैन, केही हुँदैन। त्यो आपसमा भाइ फुटे गँवार लुटे भनेर काङ्ग्रेसको बिच मात्र हुने हो, केही हुनेवाला छैन। कि अब उही म बिना देशै रहन्न एमाले रहन्न भने जस्तो ओलीले जस्तो जित्न सके भए पक्कड ओलीका पक्कडै छ त्यहाँ। अब प्रतिनिधि सभा हुन् के भनेका त्यो ओली पछिका पक्कड हुँदा अर्को फेरि विपक्षीबाट के ओलीको विपक्षीबाट बोल्यो भने सिधै नकआउट हानिदिनुहुन्छ उहाँले। योगेश भट्टराई कस्ता कस्ता ईश्वर पौडेल राम्रा मान्छे छ मान्छन् जनताले, एमाले पार्टी भए तापनि उहाँहरूको अब उम्मेदवार चैट भयो, मिलेन। उहाँलाई नकआउट हान्न फेरि अहिले सिकिया होइन, धेरै पहिलादेखि छ। जो विरोधमा बोल्यो कि नकआउट खाँदै अब माधव नेपाल यान त्यान अब धेरै छन् तिनका उदाहरणहरू, त्यस्तो किसिमको छ। पक्कड भनेको बलियो बरु अब जित्न त के गर्न त, हेर मैले अब जनताले के बुझ्छ भन्ने कुरो हो। अर्को कुरो झापामा प्रतिस्पर्धा ओली पछि र बालेन पछि भन्नु त्यो के का लागि के चाहियो त कन्ट्रिब्युसन बनाउन? खुरुखुरु जाने चुनावमा अब जनतालाई के भरम छर्ने छर्ने, कसले जितिन्छ उहिले कसो गरे भयो, कौन सा मारामार गर्न के जरुर भयो त? एउटा सम्झना आयो, तिनवटा के भन्छ नगरका प्रमुख भनौँ अब के भनौँ, तिनटाले राजीनामा दिएर उम्मेदवार हुन पार्टीतिर अगाडि बढाउन गए भन्ने कुरा भयो। त्यसमा तिनमुखी नाम कसको लेखियो भने चितवनबाट रेणु दाहाल, उता धरानबाट हर्क साम्पाङ, काठमाडौँबाट बालेन। अब एउटा हिसाबबाट गेडी ढेपी धरानमा के कस्तो गर्नुभएको छ भन्ने कुरो धरानका जनतालाई थाहा होला। बाहिरबाट लगभग हामीले यस्तै भिडियोबाट हेर्दा पनि राम्रै पछि मानिन्छ, तर उहाँको गाली गर्ने बानी अनि कमेन्ट अब एक दिनमा चाहिँ कति कति कमेन्ट लेख्ने त्यो अलि घमण्डी आदत हो भन्न चाहेँ। त्यो अब चुनावमै जानुहोस्, जे हो त्यो जनताले निर्णय गर्छन्, त्यहाँपछि गर्नु होला जे गर्ने। अर्को रेणु दाहालको पार्टी सार्टी यान त्यानमा अब खिचातानी के के त हुन्छन्, तर चितवनमा भनेको राम्रै काम गरेको देखियो। चितवनको जनताले चाहिँ तपाईँ उठ्नुपर्छ भनेर लामै समय चाहिँ त्यहाँ काम गर्नलाई सफल हुनुभएको जस्तो देखिन्छ। अझै पनि यो 23-24 को आन्दोलन अनुसार भोट गएन भने उहाँको जित पनि निश्चित छ जस्तो मैले देख्छु। अब बालेनको कुरा गरौँ। बालेनको साँच्चै भन्ने हो भने त अहिले चाहिएको बालेन हो भन्ने कुरो पनि छ। अब यो कति 4-5 महिना हुन लागिसक्यो यो आन्दोलनपछि। त्यहाँदेखि भनेको त कता कता कन्ट्रोभर्सी, देश जलाउने, खरानी बनाउने के जाति के भन्ने कमेन्ट मात्रहरू चाहिँ भिडियो मात्रै दोहोर्छन्। त्यही पनि चुनावमा हुनुभएको छ। सबैजनालाई फेरि एउटा कसैलाई होइन, सबैजना जति पनि उम्मेदवार भएर हुनुहुन्छ, देशको सेवा गर्नु भनेर जानुहुन्छ, जित्नुहोस्, राम्रो काम गर्नुहोस्, शुभकामना छ यही भन्न चाहेँ। अब बाँकी त त्यस्तै हो होइन, जति लामो भिडियो बनाएर त्यहाँ हेर्नेवाला पनि छैन कोही कसैले। ए 2-4 किलो खुर्सानी टिपियो। अब भिडियोमा भनेर यहाँ त्यहाँ पब्लिक हुने कुरो होइन के अरे। अब आफ्ना पानी झ्यामझुम बनाइदियो, अर्काको मध्ये टिपेर यसो गुजारा गरिरहेको छु। यिनी जम्मै फेरि कुवाइका कता कता छन्। अब फेरि यो यहाँ जे चिज पनि त्यो तथ्यभित्र गयो भने त्यो थाहा हुँदो रहेछ क्या। बाहिरबाट हेर्दा झलक्क भिडियोमा हेर्दा कहाँ यहाँ 25-30 किलो छ, अब मैले 2-4 रुपियाँ त्यहाँ भिडियो बनाएर हालेँ पनि पैसा टन्नै पैसा छ भनेर कोही कसैको माग्ने आदत छ, त्यस्तो काम नगर्नु होला। त्यो तथ्य भनेको भित्रीमा पुगेर मात्र बुझ्ने गरिन्छ क्या। अब फेरि म त्यस्तो मान्छे होइन, भएपछि सबैलाई सहयोग गरौँ, सबै बाँच्नुपर्छ, सबै खानुपर्छ भन्ने पक्षको मान्छे हो। अब हुँदै नभए पनि जेसुकै भए पनि यो भिडियो सिडियो बनाउनु त पाइयो होइन, यति खुर्सानी भयो यति रुपियाँ पऱ्यो भन्नु पाइयो। तर यो के हो कसो हो भन्ने कुरा यहीँ भित्री आएर म गर्नेलाई थाहा छ, यहीँ बस्ने अर्को साथीलाई थाहा छ, अरू त्यो बाहिरबाट भिडियो हेर्नु थाहा हुँदैन। यो भनेको फेरि कन्ट्रोभर्सन बढाउनलाई यो गर्नलाई पनि होइन। कहिलेकाहीँ मेरो फेरि दिनचर्या यही भिडियोमा आएर बोल्ने बानी छ, बिताउने बानी छ, त्यही भएर मात्र यस्तो बोल्ने बनाउने भिडियो त्यस्तो गर्छु गाइस भन्दै अहिलेलाई चाहिँ बाई बाई।